म चाहिँ यहाँ जान्छु, दुई दुईवटा गाडी रहेछ। निधाएर झरेन छैन। पापा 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 ल यस्तो लासो फेफला, welcome back to my channel. आज तपाईँहरू हेर्दै हुनुहुन्छ एसएलसी ब्लग 3 र आज चाहिँ म पाँचथरको हाँगोबाट चाहिँ चट्ट जाँदैछ, झापा मरङ हुँदै झापा झर्दैछ। बुढी चाहिँ अघि ट्याक्सीमा गइसक्यो भने म चाहिँ बाइकमा जान्छु र म लेटाङबाट नानीलाई पनि पिकअप गरेर लान्छु होइन। नानीको चाहिँ 12-1 बजीतिर छुट्टी हुन्छ, एक्जाम सकिन्छ, त्यहाँदेखि उसलाई पनि म लिएर जान्छु त्यहाँ लेटाङबाट, त्यहाँ दिदीकोबाट। र त्यही भएर चाहिँ म बाइकमा सिङ्गल हिँडेको। र अब चाहिँ एकदम गाडी बाइकहरू पनि रेडी गरिसकेको छु, हेर्दै गर्नु होला गाइस। अब ठ्याक्कैसम्म हामी बाटोमा भेट्नेछौँ, ठाउँ ठाउँको भ्लगहरू आउँछ होइन, म बनाउँछु आज चाहिँ, हेर्दै गर्नु होला। यहाँ चाहिँ एक बिटा कुचो झरेको छ, यो चाहिँ कहाँ भन्दा कुखुरेटार, कुखुरेटार खुसारमै हिजोकै रहेछ यार, पुरा यसरी झरेछ। अब यस्तो झरेको सामान त होइन उठाउनै पर्यो नि होइन, अब बाँध्ने छैन। ए यो चाहिँ कहाँ भन्दा कुखुरेटारको पुरा पहिलेको टर्निङ है यो चाहिँ। ल गाइस, मेरो बाइक चाहिँ माथि छ। कुचोको बिटा त भेट्यो, अब यो कसरी लाने त? ज्याट रुखको फल आँखा तरी मर्की के भन्थ्यो, अब डोरी छैन, अनि कहाँ हालेर लानु, गाह्रो छ। सानो बिटा छ त म्या कुरियर। ल बब्बा। लामा गाउँमा यसो खाजासाजा खाएर अब यहाँबाट म लाग्छु र बाटोमा के कस्तो हुन्छ सर्ट देखाउँछु, हेर्दै गर्नु होला गाइस। ल गएको ल, ल गएको ल, म चाहिँ यहाँबाट लागेँ, केही छ छुटेन। गाइस अब रैला तरिकाले बस्दै आएँ होइन, एकदमसँगले। ओहो साथी अलि उताबाट आउनुपर्छ नि त, कस्तो नजिकबाट गाडी आउँदैछ, यसो हेर्नुपर्छ नि। मेरो साइडबाट परैबाट बाइक आएको देखिराखेको छ, त्यहीँ मजाले आउँछ फेरि। यस्तैहरूले गराउने हो क्या एक्सिडेन्ट भनेको। जहिले पनि होइन हामी हिँड्दाखेरि चाहिँ आफ्नै साइडबाट हिँड्नुपर्छ क्या, आफ्नै साइडबाट पनि हिँड्ने होइन। अनि अर्को कुरो के हुन्छ भने देखिहाल्यो भने त साइड दिइहाल्ने हो, साइडबाट हिँडिहाल्ने हो, अर्का साइड हिँडिरहेछ भने पनि। अनि यदि नदेखिने ठाउँ छ भने चाहिँ के हुन्छ भने आफ्नो साइड चेप्नुपर्छ क्या, यस्तो घुम्तीतिर होइन, टर्निङतिर सब बाइक हेरेर आएको भेटेर। हेलो लिम्बा बजार पनि खासै परिवर्तन चाहिँ भएन क्या, पहिलेको जस्तै होइन, त्यस्तो त्यस्तै छ क्या। होइन पहाडको बाटो भनेको चाहिँ नि कस्तो हुन्छ भने नि आफ्नै हो क्या, आफ्नै रिजर्भ हो क्या होइन। न ट्राफिक आउँछ, न उता बसले हानिदिन्छ भन्ने डर हुन्छ होइन, न आफूले नै हानिन्छ भन्ने डर है, न ठोकिँदैन क्या, कुनै गाडीसँग ठोकिँदैन है, आफ्नै हो क्या, खुल्लै छेउबाट कुदाए पनि, भित्रबाट कुदाए पनि, बिचबाट कुदाए पनि आफ्नै हो क्या, रजै गर्न पाइन्छ होइन। अब तल झापा मरौङतिर त उतातिर त नि आमामामा पछाडिबाट आएर हानिदिन्छ भन्ने पनि डर, कोही बेला अगाडि आएर हुत्तेर आएर हानिदिन्छ होइन। अनि कोही बेला बसले भरे टिफर सबैबाट क्या सिटी सवारी हरेक गरेर जोगिनुपर्छ भने होइन। हाम्रो यो पाहाडमा चाहिँ खुल्ला ब्याकुरी जुनैबाट जतैबाट कुरा नो टेन्सन क्या। अब यहाँ चाहिँ के छ भने एउटा टेन्सन चाहिँ के छ भने होइन, डिलबाट नि उता झऱ्यो भने चाहिँ गइयो। सुन हेर, सुन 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 बगानमा यो, यसलाई भन्छ सुन, यो सुन बगान है गाइस, सुन बगान। छोरा छ यो सुन, उति छ भनेकै सुन हो नि त। भेडेटार राके सडक खण्ड अन्तर्गत पर्ने यो चाहिँ रोड पनि भेटको। ल डाउन गरेछ नि त पुरै यार, यहाँ त ठिकै गरेँ यार, लास्टै उकालो छ नि त। अब चिया छ, हो च्याकै राम्रो हो यार। म त्यताबाट आएँ त नि। ओहो खुलेको छ त यहाँ, खुलेको छ जस्तो छ बाटो। यसै हिँडिरहेको छ त, यो बाटो त हिँड्नै पर्यो नि। अन्डरग्राउन्ड पो भएछ है सुरुङ। ओहो यस्तो रहेछ नि त नि यो त। साथीले नि घुमायो। यसो उकालो थियो, ओह्रालो बनाएछ। ल म चाहिँ यहाँ जान्छु, दुई दुईवटा गाडी रहेछ। ओ my God, ए बाटो चल्छ त पुगेँ क्या हो। कता छ बाटो? यताबाट कहाँबाट छिर्ने? यहाँ यहाँबाट छिर्ने बाटो छ?
इधर से निकल जाएगा। ये अभी एक बाइक लेके निकालें इधर से
निस्किन्छ
निकल जाएगा।
बाटो। बाटो त बन्द रहेछ। अब यहाँबाट छ भन्छ नि यार, साथी फेरि नेपाली नबुझ्दो रहेछ। अब खतरा रहेछ नि त। ओ my God, यस्तै हो बाटो बनाउँदै रहेछ। एक्सट्रिम अफरोड भनेको यस्तै हुन्छ गाइस। हेलो, बस्यो नि डरै।
लु बस्नु त।
के छ त यहाँ नि?
ओहो एकदम
साउजी नै गाडीमा हिँडेपछि त होइन,
कहिले कहिले यसो चिसो खानु आउनुपर्छ नि।
चिसो खानु हिँड्नेवाला भएको डर भेटायो। कुन चाहिँलाई झारेर आएको छ।
त्यो अनमोल बाइक जानु
उफ उफ रे,
फेरि निदायो भने होइन, झोला त यो यस्तै हो काका।
भरे निधाएर झऱ्यो नि छैन, गौरा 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 त लातै झऱ्यो नि त फेरि। खै बाइक भरे निदा भने अनि
निदाउँदैन,
ल अब निदाउँदैन नि।
निदाउँदैन, यो कम्तीको छ।
बिस्तारै बिस्तारै कुदाउने फेरि यहाँ बेला नि।
लेटाङ
ओहो भला
किन्न पाउँछ नि
यहाँ आऊ कान्छा यताबाट।
काउन्टरमा त म त जाँदिनँ नि, म त नानी लिनु उता जान्छु नि। त्यो उसकोमा राखिदिन्छु ल, त्यो दोकानमा पुऱ्याइदिन्छु, राखिदिन्छु ल दोकानमा, त्यहाँ माथि सुके चौरीको दोकानमा माथि नि।
लेटाङ काउन्टरमा
ए कहाँ अनि म मास्तिर पब्लिक स्कुलदेखि तेर्सो जान्छु म, अनि
फेरि एकछिन न्यौपानेको दोकान छ नि, हो त्यो ल, त्यो न्यौपानेको दोकानमा है भाइ, त्यो दोकानदेखि आइ।
छोरो छ नि त त्यहाँ। त्यही त छ, त्यहाँ छोडिदिन्छु। भेट्नुहुन्छ हौ, म रोक्दै रोक्दै त जान्छु अनि भेट्नुहुन्छ हौ, म बस्दै बस्दै जान्छु ल। ल यहाँबाट लागेँ होइन। पापा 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 ल आयो, कहाँको गाडी आयो, डुङ डुङ पार्दै रहेछ। सिधै गयो भने चाहिँ आलेको बाटो, काली खोला हुँदै आले, र म यता दाहिनेतर्फ चाहिँ सट्टसँग वारङ्गीको बाटो। फेरि गाडी आयो। टर्निङै भेटेँ, प्वाक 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 हुन्छ, प्वाक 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 पार्छ। ल कत्रो हावा आएको यार यो बजारमा त, बजारै छ नि त एउटा त। हाम्रो यहाँ साथी के गर्दैछन् कोरी छैन। कुम्लेटार।
अहिले निकै यो भाइरल हुनु लागिसकेको छ यो ठाउँ चाहिँ होइन। घुम्ने टार एकदम टार छ नि त यहाँ चाहिँ। ओहो यस्तो ओहो लडाउने आयो। अब यसलाई साइड छोडिदिनुपर्छ, नत्र भए यसले ए धन्न यसले चाहिँ अलिकति साइड चाहिँ दियो है। ल यो अनसाइडबाट भयो भने त दियो नि त साइड त काम गर्दो रहेछन्। ओहो हो ल भिडियो के कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि हेरिदिनु होला, ए बजाइदिनु होला। त्यो अकमकिन्छ यार त्यो दाइसँग हुँदा त दाइलाई त्यसो भन्नु लाउँथ्यो नि त, अनि दाइ अकमकिन्थ्यो, त्यस्तै भइरहेको छ यार। पहाडमा यस्तो कङ्ग्रा गोरुमा कुदाएर आएको बानी होइन मान्छे, अनि यस्तोमा एकैचोटि पिच भेट्दा त अनि कस्तो हुर्काउँछ त मान्छेलाई, बाल उडाउँछ नि। दामी देखिँदो रहेछ फापर पनि। हो तोरी चाहिँ यस्तो छ पहेँलो, फापर चाहिँ रातो रातो क्या, पुग्यो भन्दा पनि भयो होइन। चट्ट दिदीको घर, नानी भएको ठाउँ। ल आजको राइड यस्तै यस्तै भयो, म थाकेँ पनि होइन। नेक्स्ट भ्लग आउँछ, हेर्दै गर्नु ल। च्याट्टसँगले गाह्रो छ नि त। ल आजलाई यति नै।